नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ जुन एफपिओ हामीले भरेको थियो र सो एफपिओ चाहिँ हाम्रो लामो समयदेखि चाहिँ बाँडफाँड हुन सकेको छैन। फाइनल्ली चाहिँ त्यसको क्यापिटल जुन Nepal SBI merchant banking limited त्यसको क्यापिटल थियो र क्यापिटलले चाहिँ फाइनल्ली यसको बाँडफाँड गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ र यसको बाँडफाँड चाहिँ कहिले कति गते र कहाँ र कति बजे हुनेछ सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछ। र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडमा चाहिँ हामीलाई एफपिओ पर्न सक्ने सम्भावना कति धेरै रहेको छ सोको बारेमा नि कुरा गर्नेछौँ र जम्मा कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ सेयर पर्नेछ र त्यसै गरी चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ बाँडफाँड कहिले हुनेछ सोको बारेमा पनि भिडियोको अन्त्यमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यसभन्दा अगाडि एफपिओ निष्कासन गरेको थियो। नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ लक्षित गरेर यस कम्पनीले चैत्र 21 गतेदेखि चैत्र 26 गतेसम्म चाहिँ एफपिओ निष्कासन गर्दाखेरि सो एफपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन पर्न चाहिँ सफल भएको थियो। यस विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 51,29,000 रुपियाँ मूल्य बराबरको चाहिँ थप सार्वजनिक निष्कासन गरेको थियो भने मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गरेको यस कम्पनीले करिब 51,295 किता चाहिँ निष्कासन गरेको थियो। यस कम्पनीले निष्कासन गरेको एफपिओ सेकेन्डरी मार्केटमा अलरेडी लिस्टेड भएको कम्पनी र सेकेन्डरी मार्केटमा उच्चतम मूल्यमा यसको प्रति किता कारोबार भएको कारणले गर्दाखेरि लगानीकर्ताहरू पनि यो कम्पनीको एफपिओ भर्न चाहिँ अत्याधिक मात्रामा उत्साहित भएको चाहिँ यसको हामीले डाटा हेरेर पनि थाहा पाउन सक्नेछौँ। तर यस कम्पनीको चाहिँ बजार मूल्य चाहिँ केही मात्रामा चाहिँ फरक तलमाथि भए तापनि एक किताकै करिब आजकै मूल्य अनुसार पनि करिब 2887 रुपियाँमा एक किताको कारोबार भइरहेको छ भने हिजो यसको मूल्य चाहिँ करिब 3000 रुपियाँसम्म रहेको थियो। र यसमा चाहिँ जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ सेयर हात पार्न सफल हुनुहुन्छ उहाँहरूले चाहिँ सजिलै चाहिँ 1000को लगानी सजिलै 28देखि 30,000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, अब कुरा गरौँ नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओमा चाहिँ हामीलाई कतिजनालाई चाहिँ यो कम्पनीको एफपिओ पर्ने चान्स रहेको छ त भन्ने कुरा गर्नु पर्दाखेरि विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 19,74,709 जना आवेदकहरूले यो कम्पनीको एफपिओको लागि चाहिँ आवेदन दिनुभएको छ। 19,74,709 जना लगानीकर्ताहरूले यो कम्पनीमा आवेदन दिनुभएको छ भने कुल करिब 2,33,84,520 किताको लागि आवेदन परेको छ। यस कम्पनीमा करिब 2,33,84,520 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। यस कम्पनीले करिब 455.91 गुणाभन्दा बढी आवेदन परेको छ, अर्थात् 455 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहनेछ। साथीहरू, विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडमा चाहिँ मागभन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको हुनाले यस कम्पनीको चाहिँ एफपिओ चाहिँ गोला प्रथाद्वारा नै बाँडफाँड चाहिँ हुने भएको छ र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि भाग्यमानी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ भने बाँकीको हात भने खाली हुनेछ। र यस कम्पनीमा चाहिँ करिब जम्मा 51,295 किता चाहिँ निष्कासन गरेको हुनाले र गोला प्रथाद्वारा भाग्यमा पर्ने साथीहरूले 10 किता पाउँदाखेरि करिब 5,129 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। 5,129 जना लगानीकर्ताले यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ भने त्यसै गरी थप 5 जना लगानीकर्ताहरूले चाहिँ एक एक किता गरी 11 किता पाउनुहुनेछ र त्यसै गरी 19,71,395 जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुनेछ। त्यसैले यो कम्पनीमा चाहिँ एफपिओ पर्ने भन्दा नपर्नेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै हुनेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ आइपिओ जुन एफपिओ छ त्यो सो एफपिओ पर्नेले चाहिँ आफूलाई अत्याधिक मात्रामा चाहिँ भाग्यमानी चाहिँ मान्न सकिन्छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ कहिलेदेखि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड कहाँ र कति बजे हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको capital Nepal SBI merchant banking लिमिटेडले जनाएअनुसार विन नेपाल लघुवित्त वित्तीयको जुन एफपिओ चाहिँ यही वैशाख 7 गते आइतबार चाहिँ यसको बाँडफाँड हुने भएको छ। यस कम्पनीले जनाएअनुसार वैशाख 7 गते आइतबार बिहानको 8:30 बजे चाहिँ सो एफपिओ चाहिँ बाँडफाँड हुनेछ। वैशाख 7 गते आइतबार बिहानको 8:30 बजे 8:30 बाँडफाँड हुनेछ। र जो जो साथीहरूले चाहिँ हाम्रो यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ परोस्, हाम्रो तर्फबाट तपाईँलाई हृदयदेखि नै शुभकामना रहेको छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ मैले अघि नै भनिहालेँ, यदि यो कम्पनीको तपाईँलाई 10 किता मात्र सेयर पर्नेछ भने तपाईँले लगानी गरेको जुन 1000 चाहिँ सजिलै चाहिँ 28देखि 30 हजार रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल भएको कम्पनी रहेको छ। र हाम्रो धितोपत्र बोर्डमा नै सबैभन्दा एकदम थोरै मात्र जम्मा यसको 7,92,114 किता चाहिँ यसको लिस्टेड सेयर भएको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा अत्याधिक मात्रामा चाहिँ मूल्य चाहिँ पुग्न सफल भएको हो। र यस कम्पनीको चाहिँ करिब एक वर्षकै हाईको कुरा गर्ने हो भने करिब 4273 रुपियाँ एक कितासम्म पुगेको थियो। एक किताको चाहिँ मूल्य चाहिँ हाई 4273सम्म पुगेको थियो भने लोएस्ट कुरा गर्ने हो भने चाहिँ करिब 1040सम्म पुगेको थियो। साथीहरू, यो भयो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी। त्यसै गरी चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओको बारेमा कुरा गरौँ। प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ यसभन्दा अगाडि चाहिँ हाम्रो फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने यसले अन्तिम चरणमा चाहिँ हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। करिब चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म प्योर इनर्जी लिमिटेड कम्पनीले निष्कासन गरेको एफपिओ करिब 11,95,200 किता चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ यसले निष्कासन गरेको थियो र यो एफपिओमा पनि अत्याधिक मात्रा लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। कुल यस कम्पनीमा चाहिँ कुल आवेदनकर्ताहरूको कुरा गर्ने हो भने करिब 19,36,053 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओको लागि चाहिँ आवेदन दिनुभएको छ भने यस कम्पनीले निष्कासन गरेको आइपिओमा करिब 2,27,042,650 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 19 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र यस कम्पनीमा चाहिँ करिब 17 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना हुनेछ र यस कम्पनीले करिब 11,95,200 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले भाग्यमानी लगानीकर्ताहरू जम्मा 1,19,520 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पाउनुहुनेछ भने बाँकी सबैको हात चाहिँ खाली हुनेछ। 1,19,520 जना लगानीकर्ताहरूले यो कम्पनीको सेयर हात पार्नुहुनेछ। र यो कम्पनीको प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले जनाएअनुसार चाहिँ यो प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओ बाँडफाँड चाहिँ यो हप्ता चाहिँ नहुने भएको छ र यो समयमा सम्पूर्ण कार्यहरू सम्पन्न भएको खण्डमा चाहिँ आउँदो हप्ताको चाहिँ तपाईँको बुधबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको कम्पनीले जनाएको छ। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनीको पनि आइपिओ तपाईँले भर्नुभएको छ भने तपाईँलाई पनि अग्रिम शुभकामना रहेको छ। साथीहरू, आजको जानकारी यही नै। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।